24 घण्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ।
जोडिएन होइन, ठिक छ, त्यो हेर्दै जानुपर्छ। तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न, देशलाई टाट पल्टाउन।
तर सरकारको निर्णय चाहिँ कारण गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन।
प्राधिकरण र मन्त्रीजी बीच नै टसल किन आयो त त्यसो भए?
कसरी हुन्छ? के भएर टसल आयो? मैले अघि नै भने यो दायित्व हो, दायित्व अनुसार काम हुन्छ, कसरी टसल आउँछ? त्यो बिल देऊ पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो, त्यसै अनुसार कार्यान्वयन हुन्छ।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको।
दोस्रो कुरा, 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि।
तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो, हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस्, त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ चोरलाई चौतारो साधुलाई सुली हुँदैन, हामीलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ।
व्यवसायीहरूले जसको लाइन काटिया छ त्यो कार्यान्वयन भएपछि हामी तिर्छौँ भनेको छ। प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो, अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रकै कुरा हुन्। राज्य तपाईँका पक्षमा पनि खुलेरै लाग्छ जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, राज्यको दायित्व हो। पैसा तत्कालै तिर्नु भएन भने उहाँहरूलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ सरकारको फेरि भयो हुने भयो।
यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु।
अब लामो समयदेखि लाल आयोगको प्रतिवेदन थन्केर बसेको कुरा यहाँहरूलाई थाहै छ। त्यहाँभित्र के छ त लाल आयोगभित्र? व्यवसायीहरूले जसको लाइन काटिया छ त्यो कार्यान्वयन भएपछि हामी तिर्छौँ भनेको छ। प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा, 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घण्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको समय भर्खरै हो। त्यसो भएको कारणले त्यो समयभित्र चाहिँ विद्युतको लाइन जोडिने कुरा छ। अब अर्को कुरा दायित्व अब धेरै मन्त्रीहरूले दायित्व लिइसक्नुभयो, धेरै सरकारहरूले यसको दायित्व निर्वाह गर्दै आउनुभएको कुरा र तपाईँहरूले धेरै लेखिसक्नुभयो, निकासमा पुग्न जरुरी हुन्छ। त्यस कारणले निकासमा पुग्नलाई गरिएको पहल कदमी तपाईँहरूले देखिरहनु भएको छ र यो निकासमा पुग्छ भन्ने मलाई लाग्छ। यो नै दायित्व जस्तो लाग्छ होइन। त्यसो भएको कारणले अब पहिलो कुरा त समस्याको समाधान गर्ने हो। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट, बोर्ड, मन्त्रालय भने यो दायित्वभित्रैकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको। त्यसो भएको कारणले अब यसको प्रक्रियागत कुरा उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता, 27 किस्ता, 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ। अरू केही छ थप?
जस्तो अगाडि चाहिँ मन्त्री परिषदले पनि के अरे आयोगलाई, नियमन आयोगलाई देखाइदिएको थियो, हिजो चाहिँ अचानक किन फेरि यो आफै निर्णय गर्यो, यसमा चाहिँ केही बताइदिनु।
होइन, यो मन्त्री परिषद यो छुट्टी भयो, बिचमा चाहिँ अब तिहारको बिदा पनि रह्यो, अब लामो समय विद्युतको लाइन कटेर बसेको अवस्था रह्यो। अरू नियमन आयोगले पनि आफ्नो काम गर्ने जति गरिसकेका थियो र यो तहगतै जिम्मेवारी र निर्णय गर्नुपर्ने भएको कारणले योभन्दा अगाडि मन्त्री परिषदबाट निर्णय यस सरकारले गरेका थिएन, अघिल्ला सरकारहरूले गरेका निर्णयहरू भने थिए। त्यो निर्णयको प्रक्रिया पनि हेरियो। त्यस कारणले पनि अहिले यो जिम्मेवारी, मुलुकका प्रति जिम्मेवारी बोध गरेरै अहिले सरकारले, क्याबिनेटले निर्णय गरे हो।
तर 14वटा उद्योगहरू त आइसकेका थिए तिर्नलाई होइन, 34वटा काटेमा 14वटा आइसकेका थिए, अब बाँकी पनि आउँथे होला नि त, किन अलिकति हतार भए जस्तो
सायद त्यो आउनलाई केही समस्या छैन नि त। त्यो 14वटा आएको पनि राम्रै भयो नि, होइन?
होइन?
जसलाई लाग्यो
फेरि मन्त्री परिषदले त हस्तक्षेप गरे जस्तो नि देखियो नि।
होइन, बिल्कुल होइन। मन्त्री परिषदको दायित्व हो नि, कसरी हस्तक्षेप हुन्छ? एउटा सरकारको निकाय हो नि प्राधिकरण भनेको, एउटा अङ्ग हो, होइन?
होइन, ठिक हो, तर आयोग र के अरे प्राधिकरण त एक अर्कामा काम गरिरहेको थियो होला, मन्त्री परिषदले अचानक निर्णय गर्दै यसमा चाहिँ अलिकति।
त्यही त मैले अघि भने नि, त्यसबाट पर्ने प्रभाव अहिले 17-18 दिनसम्म लाइन काट्यो, विच्छेद गरेर बसेको अवस्थामा परेका प्रभावहरूको गम्भीरतालाई ध्यानमा राखेर मन्त्री परिषदले यो निर्णय गरेको।
मन्त्रीजी, अब यो
मन्त्रीज्यू, यसले राज्यका निकाय अथवा भनौँ न मन्त्री अथवा सरकार नै व्यवसायीहरूको पक्षमा चाहिँ यसरी खुलेर उदाङ्गो रूपमा आएको भन्ने सन्देश त गयो होला नि त। यसरी सञ्चारमा
राज्य तपाईँको पक्षमा पनि खुलेरै लाग्छ जब तपाईँलाई अप्ठ्यारो पर्छ नि, राज्यको दायित्व हो यो, हरेक नागरिकको पक्षमा लाग्नुपर्ने।
होइन,
जहाँ अप्ठ्यारो पर्छ, जहाँ समस्या आउँछ, जहाँ अन्याय हुन्छ, त्यसका पक्षमा राज्य लाग्नुपर्छ, दायित्व हो।
बक्यौता तिर्नु पर्दैन भनेर
कहाँ भनेको छ?
कहाँ भनेको छ बक्यौता तिर्नु पर्दैन भने? त कसले सुनायो तपाईँलाई?
छुट बिना बकेर नदिने कुरा कहीँ छैन।
सुनाएको होइन, तर जुन रूपमा सरकार प्रस्तुत भयो त्यसले त एउटा गलत
होइन, अनि रूप तपाईँको अनुमान गर्ने होइन नि, जुन कुरा लेखा छ त्यसमा पढ्नु न। तपाईँले अनुमान गरे रूपमा हिसाबले रूप हुन्छ र भने जे निर्णय भएको छ त्यसलाई हेर्नुभयो भने प्रश्न छ नि त,
अनुमान होइन। त्यसो भए प्राधिकरण र मन्त्रीजी बिच नै टसल किन आयो त त्यसो भए?
कसरी हुन्छ, के भएर टसला?
त्यो अलिकति प्रश्न।
मैले अघि नै भने यो दायित्व हो, दायित्व अनुसार काम हुन्छ, कसरी टसल आउँछ?
अनि त्यो चाहिँ तपाईँले मन बुझाउने के होला मन्त्रीजी?
यो तपाईँको पनि मन बुझाउनु, तपाईँ मनगणन्त कुरा चाहिँ बन्द गर्नुहोस् न है।
तर जसरी प्राधिकरण र मन्त्रालय बिचको एउटा तारतम्यता देखिएको छैन पछिल्लो समय, त्यसले त एउटा निकै गलत म्यासेज त गएको छ नि, त्यो त स्वीकार्नुहुन्छ नि।
हिजो चाहिँ राम्ररी देखिएको थियो, जतिखेर चाहिँ बक्यौता उठेको थिएन, जतिखेर चाहिँ लाइन काटिएको थियो। हिजो पनि यस्ता घटनाहरू भयो नि, यो आजको हो, 12 वर्ष हुन लागिसक्यो, 10 वर्ष हुन लागिसक्यो होइन। हिजो पनि तपाईँहरू हुनुहुन्थ्यो, पत्रकारितामा थिएन तब, त्यतिखेर पनि त थाहा पाउनु भयो होला। त्यस कारणले यो पहल कदमीलाई तपाईँहरूले राम्रो हिसाबमा लिनुपर्छ। यो सबैको दायित्व पनि हो, राज्यको दायित्व हो। त्यसो भएको कारणले जे लेखिया छ त्यसलाई चाहिँ तपाईँहरूको मनगणन्ती कुरालाई छोडेर समाचार सम्प्रेषण गर्नुभयो भने जनतालाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ।
मन्त्रीजी, मेरो सानो प्रश्न, जस्तो यो आयोगको प्रक्रिया कार्यान्वयन हुँदाखेरि चाहिँ जस्तो उद्योगीको पनि चित्त बुझ्ने र प्राधिकरण पनि चित्त बुझ्ने, त्यो ढङ्गले चाहिँ यो विवाद समाधान हुने सम्भावना चाहिँ कतिको देखिन्छ?
हजुर हजुर हजुर।
मलाई लाग्छ अब उहाँहरूले दुइटैले चाहिँ लाल आयोग भने भएको कारणले त्यो दुईवटा विषय चाहिँ अलिकति देखिन्छ। एउटा त्यो उहाँहरूले प्रयोग गरेको बिल दिनुपर्ने भन्ने देखिन्छ। त्यो बिल भएपछि हामी तत्कालै तिर्छौँ भनिसकेपछि हामीले 28लाई 56 किस्ता गरे पनि कति किस्ता गरे पनि बिल र पैसाको बिचको कुरा हो। अब बिललाई भेरिफाई गर्ने कुरा प्राधिकरणको भयो, पैसा तत्कालै तिर्नु भएन भने उहाँहरूलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ सरकारको फेरि भयो हुने भयो।
जस्तो थप क्वेसन मेरो, अब चाहिँ हामीले पैसा उठाउने चाहिँ बिचको अवधि मात्रै हो कि तिनटै? यसमा क्याबिनेटको निर्णय चाहिँ कसरी आएको छ? फर्स्टको अवधि के हुन्छ, सेकेन्ड अवधि के हुन्छ, थर्ड लास्टको अवधि के हुन्छ? जस्तो टिओडी मिटरको डेटा त उसले प्राधिकरणले चाहिँ तिनटै अवधि दिन सक्छ होला, तर यसभन्दा अगाडि चाहिँ हामीले बिचको अवधिमा पैसा उठाउँ भनेका छौँ।
यसमा चाहिँ लाल आयोगले नै चाहिँ रिपोर्ट बुझाइसकेको, प्रतिवेदन बुझाइसकेको भएर लाल आयोगको आधारमा नै पैसा उठाउने भन्ने हो। र हिजो पनि क्याबिनेट निर्णयहरू त्यसै अन्तर्गत भएका कारणले अहिले परिपत्र भएको पनि त्यही विषय नै हो।
जस्तो यो 15 दिन समय पर्याप्त हो? जस्तो अब लाल आयोगको प्रतिवेदन अध्ययन गर्नुपर्छ होला, त्यो अनुसार फेरि फेरि हिसाब गर्नुपर्ने होला, के होला यो सब?
अध्ययन चाहिँ सम्बन्धित निकायहरूले गरिसकेका छ पहिले, होइन? खालि सार्वजनिकरण नभएको मात्रै हो। खालि यहाँ धेरै विषयवस्तु छैन, बिल दिने पैसा लिने भनेपछि कुरा सकिहाल्छ भनेर यत्रो लामो समय चाहिँदैन भनेर 15 दिनभित्र गरौँ, यो सधैँ लामो समस्या राखिरहनु हुँदैन भन्ने नै मुख्य आशय हो।
क्याबिनेटले चाहिँ यो अगाडिको मन्त्री परिषदले जुन बिचको अवधिको उठाउने भनेर निर्णय गरेको थियो नि, त्यही उसमा जानला हो।
हजुर, अहिले त्योभन्दा पनि बिल उहाँहरूले प्रमाणित गरिसकिसकेपछि बिल अनुसारको सम्पूर्ण पैसा रकम चाहिँ असुल गर्ने भन्ने हो।
म अलिकति
ल, बाँकी सचिवले भन्नु होला।
त्यहाँ होइन के होइन, ठिक छ, त्यो उसले होइन, उहाँले एकछिन
राजमनज्यू केही उत्तर? धन्यवाद। ल, पत्रकार साथीहरूलाई।
मेरो एउटा क्वेसन छ।
हजुर
नमस्ते, म सीमा तामाङ कान्तिपुरबाट।
हजुर,
तपाईँले नि भनिहाल्नुभयो, उद्योगीले नि लाल आयोगकै भनिरहेछ, प्राधिकरणले लाल आयोगकै भनिरहेछ, बिचमा समस्या चाहिँ के रहेछ? अब चाहिँ कसरी अगाडि बढ्ने हो, त्यो एउटा प्रश्न पारिदिनु। अनि अर्को चाहिँ लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय चाहिँ कहिले भएको? हजुरले त तिहार अगाडिकै क्याबिनेटले भन्नुभएको थियो, फेरि हिजो सार्वजनिक गर्ने निर्णय भयो भन्नुभयो, कहिले भएको यो?
हो, हिजो मात्रै निर्णय भयो। अघिल्लो निर्णयमा चाहिँ छलफल गरेर फेरि समितिमा छलफल भएर अनि चाहिँ हिजो प्रक्रिया पुरा गरेर निर्णय भएको हो। बिचमा अब छुट्टीका कारणले पनि क्याबिनेट बसेको थिएन, त्यस कारणले पनि हिजो मात्रै निर्णय हुन सकेको र आज सार्वजनिक भइसक्यो, तपाईँहरूलाई पनि जानकारी गराइयो।
अनि सर थप क्वेसन चाहिँ एउटा, एनइएले पनि आयोगकै निर्णय अनुसार, आयोगकै प्रतिवेदन अनुसार बिल पठाएको भनेर अस्तिदेखि भनिरहेछन्, अब के थप अर्को बिल पठाउनुहुन्छ अथवा के हुन्छ अबको
अब उहाँहरू चाहिँ त्यो आयोगको रिपोर्ट अगाडि राख्नुहुन्छ, सबैलाई बोलाउनुहुन्छ, यो बिल तिम्रो, यो पैसा ल्याऊ भन्नुहुन्छ, त्यो भन्नुपर्छ।
भनेपछि अघिल्लो बिल चाहिँ गलत हुन्छ अथवा के हो?
होइन, अघिल्लो ठिक रहेछ भने अघिल्लै प्रुफ हुन्छ नि, किन गलत सही भन्नुपर्ने छैन। अगाडि राम्रै बिल दिनुभएको छ कि बा छैन कि के कन्फ्युजन त अब क्लियर हुने भयो नि त, होइन? धन्यवाद।
72 साल पुससम्मको एउटा अध्ययन गरेको थियो, तर त्यो बेलाको चाहिँ विद्युत नियमन आयोग अथवा तत्कालीन विद्युत महसुल निर्धारण आयोग भन्थ्यो। निर्धारण आयोगले चाहिँ त्यो महसुल दर निर्धारण नगरेको हुँदा र अदालतमा नै मुद्दा परेको हुँदा त्यो 6 महिनाको पुस भनेपछि 5 महिना भनौँ न, साउन भदौ असोज कार्तिक मङ्सिर पुस भनेपछि 6 महिना भयो।
के छ मिटिङ? मेरो एउटा मिटिङ छ नि,
6 महिनाको चाहिँ अदालतमा मुद्दा परेको हुनाले त्यसको अहिले बारेमा अदालतबाट जे निरूपण हुन्छ, न्यायिक निरूपण जे हुन्छ त्यही भएर जान्छ।
क्लोज गरिदिनु,
अब 72 साल माघदेखि 75 साल वैशाखसम्म हामीले 75 साल जेठमा आएर चाहिँ लोड सेडिङ अन्त्य गरेको घोषणा गऱ्यौँ।
त्यसको नम्बर ल्याउनु त।
त्यसो हुनाले 75 साल वैशाखसम्मको चाहिँ लाल आयोगले पैसा लिनुपर्छ भनेको छ र त्यही कुरा अहिले आजको निर्णय पनि त्यही नै कुरा हो। तर त्यो पैसा लिँदाखेरि उद्यमीहरूले उपभोग गरेको विद्युत चाहिँ टिओडी मिटरबाट भेरिफाई गरिदिनु पर्यो। त्यो मिटरबाट भेरिफाई भएपछि हामी तिर्न तयार छौँ भनेर भनेको सन्दर्भमा राज्यले अब लाल आयोगको प्रतिवेदनलाई एनएले पनि स्वीकार गरेको, उद्यमीले पनि लाल आयोगको भनेको र यसलाई सार्वजनिक नगरिकन यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ नआइरहेको सन्दर्भमा यो पब्लिसाइज गर्नु पर्यो।
क्लोज गरिदिनु, मिटिङ क्लोज गरिदिनुहोस् न।
पहिला रिपोर्ट लाल आयोगले यथार्थमा के भनेको छ भन्ने कुरा हेरेर यो निर्णयमा पुगेको हो हामी। र अरू कुरा यहाँहरूले भन्नुभयो, अब नेपाल विद्युत प्राधिकरण सरकारकै स्वामी 100% स्वामित्व प्राप्त पब्लिक इन्टरप्राइजेस हो। यो चाहिँ अब युटिलिटी सर्भिससँग जोडिएको, अत्यावश्यक सेवासँग जोडिएको संस्था हो। त्यो संस्थामा रिप्रेजेन्टेसन हामी पनि गर्छौँ, माननीय मन्त्रीजी त्यसको अध्यक्ष हुनुहुन्छ। अब विवाद त निरूपण भएन नि त, 72 सालदेखि 21 सालसम्म 9 वर्षमा निरूपण भएको छैन।
एनएलले पैसा पाएको छैन अहिलेसम्म, बक्यौदा रकम राजस्व त उठेको छैन। र यसरी हठात चाहिँ व्यवसायीहरूको चाहिँ लाइन काट्दा रोजगारीमा असर पर्यो, उत्पादनमा असर पर्यो, निर्यातमा असर पर्यो। त्यसो हुनाले राज्यले चाहिँ अहिले विद्युत लाइन पनि जोडिदिउँ, तर त बक्यौदा रकम चाहिँ यकिन गरेर 15 दिनभित्र उठाउनुपर्छ भन्ने खालको क्याबिनेटको निर्णय हो। र यो किन पनि गरियो भनेदेखि विद्युत प्राधिकरण ऐन 2041 को दफा 25 यहाँहरूले हेर्नु होला, त्यहाँ नेपाल सरकार मन्त्री परिषदले प्राधिकरणलाई निर्देशन दिन सक्छ, होइन? त्यसो हुनाले त्यही प्रक्रिया अवलम्बन गरेर अहिले गरेको यो कुनै इन्टरफेरेन्स हस्तक्षेप होइन, यो सहजीकरण हो भन्छु मैले। किनभने 9 वर्ष भइसक्यो भने कोही पैसा उठाएको छ त। त्यस कारणले अब यो चाहिँ यसले केही हल गर्छ होला भन्ने हामीलाई लाग्छ। धन्यवाद।
कामका कुरा गरौँ न, काम चाहिँ अगाडि बढेको छैन, केही काम गर्नु पर्यो, देशको जनताका लागि काम गर्नु पर्यो, विकासका काम गर्नु पर्यो, सुशासनका काम गर्नु पर्यो, त्यतापट्टि पो ध्यान दिनु पर्यो। त अधिकार सधैँ शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँले चुनाव गराउनुहुन्छ, चुनावपछि जे परिणाम आउँछ त्यस अनुसार हुन्छ। जोडिएन होइन, ठिक छ, त्यो हेर्दै जानुपर्छ। तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न, देशलाई टाट पल्टाउन चाहिँ दिइँदैन।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको एउटा महत्त्वपूर्ण समस्या भनौँ, ठुलो समस्या समाधान गर्ने कुरामा हामीले एउटा चाहिँ निर्णय गरेका छौँ। त्यो निर्णयहरूमध्ये तीनवटा निर्णयहरू छन् त्यसका। र पहिलो निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युतको बक्यौता रकम टाइम अफ डे मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानुन बमोजिम गणना गरी 15 दिनभित्र असुल उपर ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गर्ने गराउने निर्णय भएको छ। त्यस्तै यसलाई सपोर्ट गर्ने अर्को निर्णय चाहिँ डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष असर परेको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई त्यसै व्यवस्था मिलाउन निर्देशन दिएको चाहिँ निर्णय म गर्न सुनाउन चाहन्छु। त्यस्तै प्रकारले यही चाहिँ विषयसँग जोडिएर हाम्रो तेस्रो चाहिँ निर्णय छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2080 9/24 को निर्णयअनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि गठित जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक भएको थिएन। हाम्रो नेपालमा समस्या छ नि, आयोग गठन हुने, आयोगको प्रतिवेदन दिएको दिएन थाहा नहुने, त्यो सार्वजनिक नगर्ने, त्यो कहिले कार्यान्वयन नगर्ने, यो कुरोलाई चाहिँ हामीले यसपटक चाहिँ अन्त्य गरेर जाँचबुझ आयोगले मिति 2081 1/23 मा पेश गरेको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने सायद आज सबै उसमा आइसकेका हुनुपर्छ। र यो प्रतिवेदनले जे जे कुराहरू औँल्याएको छ त्यसबारेमा चाहिँ समस्याहरू समाधान चाहिँ गर्नको लागि कार्यदल या समिति निर्माण गर्ने काम चाहिँ हामी अर्को पटक गर्छौँ। यो लामो समयदेखि विवादमा रहेको यो समस्या हो। मुलुकको औद्योगिक क्षेत्रलाई असर पार्ने ढङ्गले जुन चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द भएको थियो त्यसलाई हामीले भन्यौँ नि त, कारणहरू देखायो नि त होइन। हाम्रो औद्योगिक उत्पादन घट्दै गएको, रोजगारीमा चाहिँ समस्या पारेको, के अरे अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पारेको, त्यसो भएपछि राजस्व पनि कम उठ्ने स्थिति बनेको, यो सबै स्थितिले गर्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ भन्यौँ हामीले होइन। त्यसको लागि अहिले के भनेको भनेदेखि विद्युतीय आपूर्ति जो बन्द भएको थियो त्यो चाहिँ सुरु गर्ने। दोस्रो कुरा चाहिँ यो डेडिकेटेड के अरे फिडर र चाहिँ ट्रङ्क लाइनको चाहिँ बापतको जुन लाग्ने जुन विद्युत महसुल हो, धेरै बेरसम्म यो चाहिँ कारणले त्यो रोकिरहेको, झगडाको कारणले रोकिरहेको चाहिँ छ, त्यो पनि 15 दिनभित्र चाहिँ सबैले बुझाउनु पर्ने। त्यस कारणले हामीले दुइटै निर्णय गरेको, राजस्व पनि उठ्नु पर्यो, महसुल विद्युत महसुल त्यो पनि उठ्नु पर्यो र रोकिएको चाहिँ तपाईँको यो चाहिँ काम पनि के अरे सुरु गर्नु पर्यो भनेर गरेका छौँ।
यो चाहिँ सरकारको यो निर्णय चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालयले कार्यान्वयन गर्ने तदारुकता देखाउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ। उद्योग मन्त्रालयले चाहिँ विद्युत प्राधिकरण लगायतका सबै संस्थालाई चाहिँ दिनु पर्यो। कर्मचारीहरूले चाहिँ कहाँ के नेपाल सरकारले गरेको निर्णयहरू कर्मचारीहरूले चाहिँ के सोचेर आफ्नो आफ्नो चाहिँ बारेमा चाहिँ आफ्नो चाहिँ त्यसको चाहिँ बारेमा आफ्नो धारणा राख्न त पाउँछ, तर सरकारको निर्णय चाहिँ कार्यान्वयन गर्दैन भनेर कसैले भन्छ भने त्यो क्षम्य चाहिँ हुँदैन। क्षेत्रमा देखा परेको भ्रष्टीकरणको जुन प्रक्रिया छ त्यसलाई रोक्ने कुरा, या चाहिँ राजनीतिमा चाहिँ अपराधीकरणको चाहिँ प्रक्रिया भइरहेछ भने सबै तर्फबाट आलोचना भइरहेछ, यसलाई रोक्ने कुरामा वर्तमान सरकार चाहिँ कृत सङ्कल्पित छ। तपाईँहरूको चाहिँ साथ समर्थन सुझाव भइरह्यो भने यो गलत कुराहरूको रोकथाम गर्ने, त्यसलाई नियन्त्रण गर्ने कुरामा हामी लागिरहन्छौँ। फेरि पनि अहिले जे जे कुराहरू चाहिँ सबै एकै दिनमा हुँदैन। हामीले यस्तो हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई अझ अस्थिर बनाउने, हाम्रो सामाजिक सद्भावलाई अझ भत्काउने, हाम्रो जुन सामाजिक सांस्कृतिक सहअस्तित्व या धार्मिक सहअस्तित्व यसलाई भत्काउने खालका क्रियाकलाप चाहिँ गर्ने कसैलाई पनि छुट छैन। त्यसमा चाहिँ सरकार सख्तका साथ चाहिँ अगाडि बढ्छ भन्ने म चाहिँ फेरि पनि यहाँहरूसमक्ष निवेदन गर्न चाहन्छु। तपाईँले कोशी प्रदेशको कानुन मन्त्रीको कुराकानी गर्नुभयो होला, त्यो एउटा सङ्केत हो। यस्तो काम गर्यो, हरकत गर्यो भने सरकारको चाहिँ के अरे सत्तारूढ दलको कुनै चाहिँ सांसद होस् कि कुनै मन्त्री या मुख्यमन्त्री या कुनै चाहिँ होस्, त्यसले छुट पाउँदैन, गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ चोरलाई चौतारो साधुलाई सुली हुँदैन, हामीलाई साधुलाई चौतारो चोरलाई चाहिँ सुली नै हुनुपर्छ होइन भन्ने चाहिँ सिद्धान्तका साथ हामी लागिरहेका छौँ। तपाईँहरूको सबैको साथ समर्थन दिनुहोस्, हामी यो कुरामा प्रतिबद्धता साथ लाग्छौँ र बिस्तारै।